नमस्कार, म नवराज चालिसे। कार्यक्रम व्यवसायमा स्वागत छ। कार्यक्रम व्यवसायमा हामी अर्थतन्त्र, आर्थिक क्षेत्र, निजी क्षेत्रका विषयवस्तुहरूमा बहस पैरवी गर्दै आएका छौँ। यसपटक हामी अर्थमन्त्री विष्णु पौडेलले संसदमा प्रस्तुत गर्नुभएको बजेटका बारेमा चर्चा परिचर्चा गर्नेछौँ। सभासदहरू नै आज हामीसँग स्टुडियोमा हुनुहुन्छ। यतिखेर यहाँले देख्नुभएको छ सभासदहरूको बजेट वृद्धि लगायतका विभिन्न कुराहरूमा सभासदहरूबीच नै मतान्तर छ। त्यसै गरी सभासदहरूलाई आज हामीले स्टुडियोमा पाएका छौँ। उहाँहरूको मत अभिमत यहाँहरू समक्ष राख्न गइरहेका छौँ। यहाँहरूलाई स्वागत छ।
धन्यवाद।
स्वागत छ। रामहरी खतिवडा, रामेश्वर फुयाँल, श्यामकुमार श्रेष्ठ, नेपाली कङ्ग्रेस, नेकपा एमाले र एकीकृत माओवादी तिनै पार्टीका सभासदहरू हुनुहुन्छ। यहाँहरू झगडा त गर्नुहुन्न नि?
होइन, किन झगडा गर्ने?
किन
संसद त झगडा गर्ने कुरा भएन। ल्याएको नीति तथा कार्यक्रमको बारेमा बहस गर्न बोलायो, किन झगडा गर्ने?
मित्रतापूर्वक हाम्रो प्रस्तुति हुनेछ र देखिहाल्नुहुन्छ।
हामीलाई गाह्रो पर्दैन त्यसपछि।
झगडा गर्ने किन?
अवश्य
अलि बढी झगडालु श्याम श्रेष्ठ हो।
होइन, अहिले उतातिर सरिरहेको छ, अहिले उतै हो कि भन्ने लागेको छ, राम्ररी जितेरै सरेको छ कि जस्तो लाग्छ, नहोला आज।
ढुङ्गा हामीले त्यति।
सबैलाई जय नेपाल।
म काठमाडौँकै सभासदबाट प्रश्न थाल्छु। बजेटको 294 बुँदामा तपाईँहरूलाई निकै खुसी पारिएको छ। 1.5 करोडबाट 3 करोड रुपियाँ बजेट विनियोजन गरिएको छ। सभासदहरूले आफ्नो मनखुसी बजेट चाहिँ अब खर्च गर्न सक्छन्, भोट ब्याङ्कमा खर्च गर्न सक्छन्। यसले मौका मिलेको छ सभासदलाई भनिएको छ। यसरी राज्यको व्यवहार यहाँहरूलाई बढाएको बजेटबाट 7 अर्ब 20 करोड रुपियाँ हुन जान्छ। यति ठुलो खर्च भइरहेको छ र सभासदहरूले पनि यो जायज होइन भनिरहेका छन्। एक थरी सभासदहरूले एक थरी चाहिँ यही मौका हो पनि भन्दैछन्। यसरी बजेटमा राज्यको ढुकुटीबाट जनप्रतिनिधिहरूलाई पैसा बाँड्नु कति जायज हो? रामेश्वर फुयाँलज्यू।
तपाईँले गर्नुभएको प्रश्न मलाई एकदमै जायज लाग्छ, प्रश्न जायज भनिरहेको छु। यसमा मेरो दृष्टिकोण के छ भने नेपाल सरकारले निर्वाचन क्षेत्र पूर्वाधार विशेष कार्यक्रम अन्तर्गत 1.5 करोड रुपियाँ दिँदै आयो। यो वर्ष 3 करोड पुर्याएको छ। निर्वाचन क्षेत्र विकास कार्यक्रम अन्तर्गत 50 लाख रुपियाँ पुर्याएको छ। गत वर्ष 20 लाख थियो, 15 लाख थियो। यसलाई हामीले व्यवस्थापन गरेका छौँ। आम जनताको प्रश्न छ, यो दिनु ठिक कि बेठिक भनेर। म मेरो दृष्टिकोण राख्न चाहन्छु। नेपालमा हामी विधायक भएका हौँ। म चाहिँ विधान बनाउन चाहन्छु, विधेयक बनाउन चाहन्छु, नीतिगत प्रणालीमा काम गर्न चाहन्छु। तर हाम्रो देशमा म 2054 सालमा गाउँ विकास समितिको अध्यक्ष पनि निर्वाचित भएँ। 49मा गाउँ विकास समिति आलापुरको अध्यक्ष निर्वाचित भएँ। जिल्ला विकास समिति काठमाडौँमा 54 सालदेखि काम गरेँ र 54मा मलाई 17 वर्षको भएको कारणले, 17 वर्ष 11 महिना 29 दिन भएको कारणसम्मकाले मलाई भोट हाल्न पाएनन्। म गाउँ विकास समितिको अध्यक्ष उठ्दा ती भाइ बहिनीहरू 17बाट 54 पछाडि आज 73 सालमा हामी उभिरहेका छौँ। उनीहरू मेयर हुन पाउँथे, गाविस सदस्य हुन पाउँथे, जिल्ला सदस्य हुन पाउँथे, सभापति हुन पाउँथे, उपसभापति हुन पाउँथे, मतदाता हुन पाउँथे। उनीहरूले देश निर्माणमा काम गर्न पाउँथे। यो सङ्क्रमणकालीन बेलामा मात्रै विधायकहरूलाई यो खालको विकासको काममा संलग्न गर्नुपर्दछ। सामान्य अवस्थामा सङ्क्रमणकाल सकिए पछाडि यो रकमको आवश्यकता छैन, तर विकास इकाइमा निर्वाचित हुने, निर्वाचनबाट आउने प्रतिनिधिहरूले आँखै लगाउनुहुन्न होइन, उनीहरूले निर्णयको भूमिकामा काम गर्नुपर्छ।
मान्यजी,
कार्यान्वयन चाहिँ म यही भन्न चाहन्छु, कार्यान्वयन जिल्ला विकास समिति मार्फत हुन्छ।
यो बजेट चाहिँ जस सभासदहरूलाई दिएको बजेट चाहिँ बाँडीचुँडी खान्छन् कि भन्ने कार्यकर्ताहरूमा जान्छ कि भन्ने एउटा डर त्रास छ।
र
मान्य श्यामकुमार श्रेष्ठ, उहाँलाई म आउँछु।
होइन, यो प्रश्नको मैले उत्तर दिनुपर्छ। म के उत्तर दिन चाहन्छु भने यस्तो होइन, कतै कतै कुनै कुनै स्याउ बिग्रेको पनि हुनसक्छ भन्ने मलाई लाग्छ।
लुछाचुँडी त हुँदैन नि यो बजेटमा। तपाईँहरूको के छ? यहाँहरू पनि सत्तारूढ दलमा हुनुहुन्छ, धेरै सरसल्लाह भएन, खुसुक्क बजेट आयो पनि भन्छन्।
निश्चय नै अब यो असाध्यै महत्त्वपूर्ण प्रश्न पनि हो। अहिले अब यो निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम अन्तर्गत यो 1.5 करोडको ठाउँमा चाहिँ 3 करोड पुर्याएको सन्दर्भलाई लिएर चाहिँ अलिकता बढी नै चर्चा चलिराखेको छ। वास्तवमा अघि नै मान्य रामेश्वर फुयाँलज्यूले पनि राख्नुभयो विषयवस्तु। हामी विधायकहरू खास गरिकन सांसदहरूले नीति निर्माणको तहमा रहेर राष्ट्रिय स्तरका हैन आर्थिक समृद्धि हासिल गर्ने विभिन्न सेक्टरमा हामीले नीति तय गर्ने हो, नीति निर्माण गर्ने हो, कार्यक्रमहरू बनाउने हो हैन। बजेटै स्पेसिफिक गरेर हामीले आफ्नै चाहिँ नेतृत्वमा खर्च गर्ने प्रणाली को सुरुवात गर्नु अथवा त्यसलाई निरन्तरता दिनु त्यो त्यति सान्दर्भिक जस्तो नदेखिएको कुरा चर्चामा छ। तर मलाई के लाग्दछ भने बजेट भनेको यो 3 करोड मात्रै होइन है। प्रत्येक गाविस के जिल्लाहरूमा अहिले चाहिँ अरबौँको बजेटहरू जान्छ है। सांसदको नेतृत्वमा त्यहाँ चाहिँ अनुगमन समिति बनाउने भनेर स्पष्ट छ है। कतिपय चाहिँ त्यहाँ चाहिँ कार्यविधिहरूमा चाहिँ ठोस गरिएको कुरा छ। अब कुन कुन ठाउँहरूमा कुन कुन जिल्लाहरूमा सापेक्षित रूपले भएका छन् या छैनन् त्यो आफ्नो ठाउँमा होला। तर पनि के लाग्दछ भने यसलाई अब अहिले सङ्क्रमणकालीन अवस्थामा आधारित रहेर जननिर्वाचित प्रतिनिधिहरूको तर्फबाट पनि विकास निर्माणको तहमा हेर्दाखेरि स्थानीय स्तरमा निर्वाचन क्षेत्रमा ठुला ठुला योजनाहरू भनौँ जान्छन्, तर सापेक्षित रूपले स्थानीय स्तरका सानातिना योजनाहरूलाई एड्रेस गर्नका निम्ति as a representative of पिपुलका तर्फबाट पनि केही एड्रेस गर्नका निम्ति भनेर भनिएको छ यो है। तर यसमा चाहिँ के हो भने तपाईँले भन्नुभएको जस्तै दुरुपयोग भएको छ या छैन भन्ने कुरा कतिपय ठाउँहरूमा अपवादमा भएका पनि होलान् हैन।
यसमा दुरुपयोग हुन्छ, अनियमितता हुन्छ भन्ने कुरा उठिरहेको छ,
ठोस रूपमा कि त तपाईँले यहाँनिर यो निर्वाचन क्षेत्रमा यो जिल्लामा यस्तो भएछ भनेर तपाईँले प्रमाणसहित चाहिँ पेश पनि गर्न सक्नुहुन्छ, किनभने सबै कुरा जनताले थाहा पाउनु पर्दछ। त्यसैले मलाई के लाग्दछ भने त्यहाँ एउटा समिति हुन्छ, प्रत्यक्ष निर्वाचित सांसदको नेतृत्वमा एउटा समिति हुन्छ। त्यो समितिले के गर्छ भन्दा वडाबाट वडा नागरिक मञ्चले योजना चाहिँ सिफारिस गरेको हुन्छ, गाउँ परिषदले चाहिँ पास गरेका योजना हुन्छन्, इलाकाले पास गरेको योजना हुन्छ, क्षेत्रीय स्तरमा पास गरेका योजनाहरू हुन्छन्, जिल्ला परिषदले पास गरेका योजना, जिल्ला परिषदले पास गरेका योजनाहरूमा यो बजेट चाहिँ विनियोजन गर्न पर्दछ भनेर स्पष्टसँग कार्यविधिले निर्देशन गरेको छ।
अनि त्यसमा कार्यकर्तालाई बाँड्ने प्रविधि हुन्छ हुँदैन?
त्योभन्दा दायाँ बायाँ गर्न मिल्दैन। त्यसकारण यहाँ सभासदको आफ्नो चाहिँ इन्ट्रेस्टमा हुन्छ कि भन्ने कुरा चाहिँ यो हुँदैन।
सभासद राम खतिवडाजी, धेरै पटक नेपाली काङ्ग्रेसले बजेट प्रस्तुत गर्यो, यसपटक अर्थमन्त्री विष्णु पौडेलले ल्याउनु भएको बजेट चमत्कारपूर्ण बजेट आयो भन्ने कुरा लागेको होला होइन?
उहाँलाई चमत्कारीपूर्ण लागेको होला, हामीलाई यो बजेट एउटा चाहिँ बेलुन फुकेको जस्तो लागेको छ, कर्णप्रिय लाग्ने, कार्यान्वयन नहुने खालको, अध्ययनै नभएका आयोजनलाई रकम हाल्ने खालको बजेट स्थापित भएको छ। दीर्घकालीन योजनाहरू प्रस्ताव गरिएका छन्, कार्यान्वयन हुन सक्ने छाँटहरू छैन।
तर तपाईँहरूलाई रकम दिएको छ नि, धेरै रकम दिएको छ सभासदहरूलाई,
महँगी बढाउने आयोजना छ। सभासदको हकमा म अनुरोध गर्न चाहन्छु, सबै ठाउँमा दुधले धोका मात्रै सभासदहरू छन्, सांसदहरू छन्, यसमा कहीँ पनि खोट लाउने ठाउँ छैन, सबै राम्रै राम्रो भएका छन् भन्ने आधार पनि फेला परेन। हामीले हेऱ्यौँ, केही हाम्रै पार्टीका संसदहरूले पनि त्यो गरेका होलान्, केही एमालेकाले होलान्, केही माओवादीकाले होलान्, तर समग्र रूपमा सांसद निर्वाचन क्षेत्र विकास कार्यक्रममा गएको रकम अरूको दुरुपयोग भएको होला, हाम्रो दुरुपयोग भएको छैन। सुन्न त सुनिन आयो, कुनै कुनै मान्य सदस्यहरूले 10 लाख पैसा दिने गाउँमा 1.5 लाख चाहिँ पार्टीमा राख, अरू चाहिँ तँ लगेर बाटो खन भनेको पनि सुन्नमा आयो। अघि नै भने जस्तो काहीँ एउटा बोरामा धेरै आलुमध्ये एउटा दुईटा कुहेका पनि हुन सक्छन्, त्यसले सबैलाई कुहाउँछ भन्ने एउटा भनाइ छ, त्यसैले यो प्रति आक्रोश होला। तर समग्रतामा एउटा विषयमा हामी पनि कुनै पनि कुरामा चाहिँ सबै कुरामा नेगेटिभ नेपाली काङ्ग्रेस छैन। विष्णु पौडेलले ल्याएको बजेटमा ज्येष्ठ नागरिक सम्मान भत्ता डबल पारिएको छ, पोहोर पनि डबलै पारिएको थियो, 500बाट 1000 थियो। गत सरकारले पनि डबल पार्यो, यो सरकारले पनि डबल पार्यो। यो कुनै चमत्कारिक कार्य होइन। अब 2000को ठाउँमा अर्को सरकारले 4000 पार्ला, 4000को 8000 पार्ला, पार्दै पार्दै जाँदा कम्पिटिसन, तर धान्न सक्ने कुरा के हुन्छ त्यतातिर ध्यान पर्छ। यो राम्रो नै छ। यसमा सांसद निर्वाचन क्षेत्र विकास कार्यक्रम पनि ठिकै छ, गाउँमा गएको रकम पनि ठिकै छ। यीदेखि बाहेक केही यस्ता आयोजनाहरू छन् जो
तर यसमा सभासदहरूलाई मोटाउन दियो भनिन्छ नि।
मोटाउने सभासदहरू पहिलेदेखि नै मोटाएको होलान्। हामी यो बजेटले मोटाउने पक्ष, म तपाईँलाई एउटा अनुरोध,
यो बजेट कसरी, ल एउटा कुरा गरौँ, 3 करोड रुपियाँ जाँदैछ भने तपाईँको आफ्नो क्षेत्रमा एउटा कुरा भन्नुहोस् कि,
म एउटा मात्रै भन्न चाहन्छु, यो कसैको नाना, कसैलाई छाना र कसैलाई खानाका लागि यो बजेट दिएको होइन। कतिपय यस्ता गाउँहरू हुन्छन् जहाँ एउटा
जस्तो तपाईँको हातमा 3 करोड रुपियाँ पऱ्यो भने कसरी भागबन्डा गर्नुहुन्छ?
मेरो हातमा, मैले अहिलेसम्म तपाईँलाई अनुरोध गर्न चाहन्छु, म ओखलढुङ्गा क्षेत्र नम्बर 2बाट निर्वाचित सांसद हुँ।
मेरो क्षेत्रमा मैले पठाएको पैसाहरू मैले प्रतिपक्ष जो मसँग सँगै निर्वाचनमा खडा हुनुभएको थियो, उम्मेदवार हुनुहुन्थ्यो, त्यो खर्च एक रुपियाँ पनि तलमाथि भएर बदमासी भएको होइन। तपाईँ निरीक्षण गर्न जानुहोस्, जहाँ राखेको छु एक रुपियाँ मात्रै। कोही मान्छेले बदमासी गर्यो, 10 लाख छुट्याए ठाउँमा 15 लाख बराबरको काम भएको छ कि छैन? म तपाईँलाई एउटा सानो उदाहरण दिन चाहन्छु। एउटा सडक विभागले 10 लाखको बाटो खनेछ, त्यसले 365 मिटर खनेछ मेरो ओखलढुङ्गा जिल्लामा। त्यो चाहिँ त्यो गाविसको नाउँ चाहिँ टार्केरबारी भन्ने ठाउँ हो। 365 मिटर बाटो खनेछ सडक विभागले। त्यही पैसा 10 लाख मैले एउटामा हालेँ, त्यसले 1365 मिटर बाटो खन्यो। ल कति फरक, फेरि रक काहीँ रक होला काहीँ नहोला, होइन, एउटै भूमि एउटै ठाउँ एउटै, कति फरक छ। काहीँ काहीँ यसरी पनि काम भएको छ, काहीँ बदमासी पनि भएको होला।
अनि यसपटक संसद अवरुद्ध गर्नुपर्ने कारण के थियो?
अब संसद अब तपाईँ आउनुभयो, संसद अवरुद्ध गर्नुपर्ने कारण छ।
बजेट राम्रै हो भने।
2073 साल जेठ 15 गते दिउँसो 4 बजे यो देशमा अर्थमन्त्रीजीले संसद समक्ष एउटा ब्रिफकेस लिएर आउनुभयो, हाम्रो अगाडि त्यहाँ खोले जस्तो गर्नुभयो र टर्र पढेर सुनाउनु भयो। के सुन्नुभयो? यो बजेट यतिमा उहाँले पढेकै उहाँ म शब्द तपाईँ 391 र 92 मा जानुहोस्,
बुँदा नम्बर 391 र 92
91 र 92। आगामी वार्षिक वर्षका नीति तथा कार्यक्रम कार्यान्वयन गर्न 10 खरब 48 अरब 92 करोड रुपियाँ पेश गर्दछु भन्नुभयो। अनि यो मध्ये तपाईँको 6 खरब 17 अरब रुपियाँ विनियोजन मध्ये चालु खर्चतिर प्रस्तुत गर्छु भन्नुभयो। 1 खरब 19 अरब तपाईँको व्यवस्थापन वित्तीय व्यवस्थापनका लागि भन्नुभयो। जुन कुरा जिया कमा फुल स्टप जहाँमा साइन अफ जे जे छ त्यही कुरा त्यही दिन बिहानको नागरिकतामा जस्ता नागरिक पत्रिकामा जस्ताको तस्तै उल्लेख गरिएको छ। त्यति मात्र होइन, 393 को जुन 5 अरब 65 खरब 5 खरब 65 अरब रुपियाँ स्रोतमध्ये सुन्नुहोस् राजस्वबाट उठाउने भन्ने छ, त्यो कुरा कसैलाई जानकारी हुँदैन।
होइन, बजेट विनियोजन भयो भने
अर्थमन्त्रीले पनि त्यहाँ आएपछि पढ्छ होला अथवा भित्र बसेर छलफल हुँदा जानकारी होला। त्यो कसरी लिक आउट, त्यो लिक आउट भएका कारणले तपाईँलाई म एउटा सानो उदाहरण दिन्छु। बिमा कम्पनीहरूको भाउ अघिल्लो दिन 123 रुपियाँ थियो शुक्रबार।
होइन, बजेट लिक त पहिला पनि हुन्थ्यो, अर्थ पत्रकारहरूले बजेट लेख्थ्यो, पहिला पनि लेख्थ्यो बजेट।
तपाईँ होइन लिक पनि म तपाईँलाई एउटा अनुरोध गर्न चाहन्छु, लिक होइन लिक हुने कुराहरू हुन्छ, त्यसैले म एउटा उदाहरण दिन चाहन्छु तपाईँलाई।
यसमै आपत्ति हो त यहाँहरूको?
लिक हुँदाखेरि यो कुराले त्यति फरक नपार्ला, तर एउटा कुराले फरक पार। स्वास्थ्य र बिमा अनिवार्य, स्वास्थ्य र बिमा र घर बिमा अनिवार्य गरिनेछ भन्ने उल्लेख गरियो। स्वास्थ्य र घर बिमा योभन्दा अगाडि अनिवार्य गर्ने भन्ने छैन। त्यसै दिन बिमा कम्पनीको भाउ त्यो अघिल्लो दिन 123 रुपियाँ थियो, भोलिपल्ट 351 रुपियाँ वृद्धि भयो। तपाईँ अहिलेसम्म बिमा कम्पनीको सेयर कारोबार सधैँ सबभन्दा बढी भएको 30 करोड छ पर डे। म तपाईँलाई अनुरोध गर्न चाहन्छु, जम्मा 30 करोड मात्रै छ सबभन्दा बढी भएको। तर 9 गते तपाईँको यो अगाडि नै जानकारी व्यापारीहरू कहाँ पुग्यो, 9 गते त्यसको चाहिँ कारोबार कति भयो? 1 अरब 24 करोड रुपियाँ भयो। 1 अरब 24 करोड 123 रुपियाँ दरले भोलिपल्ट 351 रुपियाँ भयो। त्यसपछि 10 गते कति भयो? म यो सर्टमा दिन्छु, म कोड गरेर भन्नु, यसको जवाब पनि म उहाँसँगै खोजौँला।
मान्य रामेश्वर फुयाल उहाँले केही कुरा बोल्न चाहिरहनु।
10 गते फेरि कति भयो? त्यही बिमा कम्पनीको 1 अरब 51 करोड रुपियाँमा बिमाहरू कारोबार भयो।
बुँदा नम्बर कति? बुँदा नम्बर कति?
म यही मैले यो चाहिँ तपाईँको बिमा कम्पनीको चाहिँ मैले उल्लेख गरेँ, घर जग्गा र बिमाको जहाँ उल्लेख गर्नुभयो त्यो कुरा अघिल्लै दिन आउट भएको कारणले मैले भन्दैछु। ती सधैँ होइन, सधैँ बिमा, म एउटा उदाहरण दिन्छु, स्वास्थ्य बिमा र घर बिमा योभन्दा अगाडि अनिवार्य छैन।
उहाँले त पुरै बजेट पढेर आउनु भएको रहेछ।
त्यो स्वास्थ्य बिमा र घर बिमा अनिवार्य गरेपछि एउटा देशलाई होइन 1 अरब 54 करोड र 1 अरब 51 करोड रुपियाँ एक दिनमा कारोबार भयो। 123 रुपियाँ हुँदा 351 रुपियाँ हुँदा कति फरक पर्यो होला तपाईँ कल्पना गर्नुहोस्। एउटा व्यापारीले एक दिनमा झन्डै 3 अरबदेखि 4 अरब रुपियाँ एउटा व्यापारीले कमायो एक दिनमा, यही हिसाबले गर्दाखेरि त्यो व्यापारीले अर्थमन्त्रीज्यूलाई कति टक्र्या होला, मलाई त्यो चिन्ताको कुरा हो। संसदलाई जानकारी दिनु अगाडि बाहिर जानु यो देशका लागि, राष्ट्रका लागि संसदको अपमान हो, राज्यमाथिको अपमान हो र संसदीय व्यवस्थाप्रतिको वितृष्णता हो। त्यसैले यो हामीले छानबिन गरौँ भनेका हौँ। उहाँहरू सुरुमा मान्नु भएन, छानबिन गर्न किन नमान्नु, गल्ती भएको रहेछ भने त उहाँहरू कस्तो राम्रो चोखिनुभयो, गल्ती भएको छ भने कारवाही गर्न त हामी छानबिन मात्रै भनेका थियौँ।
मान्य सभासद रामेश्वर फुयाल,
त्यो बेला हामीले फेरि आज चाहिँ अर्को अवस्था
सभासद रामहरी खतिवडाले उठाउनु भएको प्रश्नको जिज्ञासा हामीले दिनुभन्दा पनि तपाईँहरू संसदभित्रै हुनुहुन्छ, र सत्तारूढ दलमै हुनुहुन्छ, उहाँले उठाउनु भएको प्रश्नको जिज्ञासा अथवा उत्तर के होला, तपाईँलाई के लाग्ला?
सबभन्दा पहिलो कुरा
उहाँले दुरुपयोग भयो, अर्थमन्त्रीको ब्रिफकेसबाटै बजेट लिक भयो,
उहाँले उत्तर आफै दिनुभएको छ। उत्तर आफै के दिनुभयो भने बजेट 15 गते आयो, 15 गते बिहान नागरिकले सूचना चुहायो भनेर उहाँले भन्नुभयो।
एउटा दैनिक पत्रिकामा खबर आयो,
बिमाको सन्दर्भमा त्यो दिन 15 गते लिक हुने, 9 गते बिमाको अङ्क बढ्ने भन्ने कुरा नि, सेयरको कुरा बदलीको बढ्ने कुरा, बिमाका सन्दर्भमा चाहिँ ट्रान्जेक्सन 9 गतेको अगाडि वा पछाडि उहाँले भनिरहनु भएको छ।
सभासदहरू पनि सेयर कारोबार गर्नु,
मैले के होइन, मलाई विषय राख्न चाहन्छु, मागै गरेको कारणले गर्दा बढ्यो या घट्यो भन्न मिल्दैन।
फेरि अनुरोध गर्न चाहन्छु, 9 गतेदेखि सुरुवात हो।
र यसका बारेमा मेरो भनाइ के छ भने प्राविधिक रूपले बजेट निर्माणमा बसिरहेका कर्मचारीहरू, म 2039 साल असारको 1 गतेदेखि अर्थ मन्त्रालयमा बजेट शाखामै काम गर्थेँ। त्यो श्रृङ्खला पनि तपाईँलाई सुनाउन चाहन्छु। अहिले म मान्यको रूपमा तपाईँहरूको बिचमा आइरहेको छु। त्यो अत्यन्त गोप्य दस्तावेज हो, बाहिर जान हुँदैन। कसैले लिक गर्यो, त्यो लिकको सन्दर्भमा चाहिँ छानबिन हुनुपर्छ, अध्ययन हुनुपर्छ, दोषीलाई कारवाही हुनुपर्छ। त्यो पक्षमा नेकपा एमाले कहिले छैन। तर उहाँले जे भनिरहनु भएको छ 9 गते नै बाहिर गयो, यो तर्क चाहिँ मेरो मित्र, मेरो प्रिय सहकारीले होइन, मेरो प्रिय सहकारीले नीतिगत कुरामा जे प्रश्न उठाउनु भएको छ, तथ्य तथ्याङ्कमा भन्दा पनि नीतिगत रूपले उहाँले कुरा उठाउनु भएको छ।
उहाँले के भन्नु, अर्थमन्त्रीको बेलमतसम्मको आशंका गर्नुभयो, अर्थमन्त्रीको बेलमतको आशंका गर्नुभएको छ।
यसबारेमा मैले धेरै गइरहनु पर्दैन। म यति भन्न चाहन्छु, 9 गतेको सन्दर्भमा एउटा राष्ट्रिय पत्रिकाले जे प्रकाशनमा ल्याएर त्यसका लागि
अब यो संसद छ, चल्दैन मान्यज्यू,
म एउटा फेरि उहाँसँग जान चाहन्छु।
हाम्रो अर्थ मन्त्रालय र मन्त्रालयहरू जे चुइनी भाँडा जस्ता भएका छन्, त्यो विषय अध्ययनको विषय हो भन्ने कुरा उहाँको मात्रै सवाल होइन, देशको सवाल हो।
गुड जवाब उहाँले दिनुभयो, हामी सहमत छौँ।
माओवादी सभासद
त्यो छलफल गरेर बदमासी कसले भएको छ सुन्दैन।
होइन, अर्थमन्त्रीलाई यसरी ब्रिफकेसबाट बजेट चुहियो कुरा तपाईँलाई कसरी जानकारी भयो?
म तपाईँलाई भनौँ, अनुरोध गर्न चाहन्छु, म एउटा कुरा भन्न चाहन्छु।
भित्री कुरा कसरी थाहा भयो?
रामेश्वरजी नेकपा एमालेको माननीय सदस्य पनि हो, निर्वाचित त्यो पार्टीबाट, अहिले त मान्य सदस्य हो। मलाई एकजना कोही मान्छेले के भन्नुभयो भने त्यस दिन बिहान मेरो एउटा कार्यक्रम थियो गणतन्त्र दिवसका दिन, फलानु रोड पिच हुँदैछ है भन्यो कुनै जिल्लाको। एकजना एउटा पत्रकारले के भन्नुभयो, ल पत्रकारलाई 50% सरकारी हस्पिटलमा बिरामीलाई फ्री हुँदैछ है भन्नु, बजेट आएकै छैन। यसबाट के स्पष्ट हुन्छ भने आफ्ना नजिकका मान्छेलाई के के नयाँ प्रोग्रामहरू आउँदैछन्, कानामा भनिएको हो कि लेखेर दिएको, त्यो चाहिँ गरिएको
त्यो विगतमा नै हुन्छ,
यसको
छ, त्यो
विगतमा नै हुन्छ।
मैले अलिकति भन्नै पर्यो।
चाहिँ गरिएको छ। सुन्नु होला, त्यता पर्नु होला, नजिक हुनुहुन्छ कि टाढा हुनुहुन्छ मलाई थाहा छैन, तर मलाई यो जानकारी छ।
यसबारेमा मैले अलिकति किन भन्नुपर्छ भने होइन,
त्यसैले हाम्रो आपत्ति
तर
यसबारेमा मैले थोरै कुरा के
केमा हो भने, आपत्ति के हो भने तपाईँको एउटा कुरा सहमति
मान्यज्यूहरू यहाँ झगडा नगरिदिनु होला।
होइन, झगडा गरेको होइन, म के भन्न चाहन्छु भने हाम्रो देशमा मात्रै होइन, अन्य देशमा पनि यस्ता कमीहरू हुन्छन्।
रामहरी खतिवडा मान्यज्यू र रामेश्वर मान्यज्यूको कुरा
त्यो कमी नहुने प्रणालीको पक्षमा हामी लाग्नुपर्छ।
मान्यज्यू एउटा कुरा चाहिँ भन्नुहोस् न, तपाईँहरू मान्यज्यू हुनुहुन्छ, अहिले चाहिँ अब वर्षा लागिसकेको छ, बाटो पिच हुँदैछ, ढल खनिँदैछ, अल्पत्र छ भने बजेट छर्ने काम चाहिँ भइरहेको छ।
यहाँ अरू कुरा केही पनि होइन। हजुर, थोरै भन्नु दिनुहोस्, थोरै त्यही विषयमा, थोरै त्यो विषय।
अर्थ मन्त्रालयको ब्युरोक्रेसीमा कमजोरी छ भने यहाँले यो कुरा संसदमा उठाउनु पर्यो।
यो चाहिँ के हो भन्नुहुन्छ भने खास गरिकन असाध्यै गोप्य दस्तावेजको रूपमा आउनु पर्दछ। अहिलेको सन्दर्भमा जे विषयवस्तुहरू उठान भएको छ मान्य द्वयले चाहिँ यहाँ राख्नु भएको छ। मलाई पनि के लाग्दछ भने व्यवस्थापिका संसदमा प्रस्तुत हुनुभन्दा पूर्व त्यस्ता प्रकृतिका चाहिँ सूचनाहरू चुहावट हुन्छ भने निश्चय नै त्यस विषयमा चाहिँ गम्भीरतापूर्वक लिनुपर्दछ, होइन? यसलाई छानबिनको दायरामा ल्याउनु पर्दछ र त्यस्तो प्रकारको चाहिँ प्रवृत्ति फेरि पुनरावृत्ति हुन दिनु हुँदैन, यो कुरा हो। तर यो 15 गते मात्रै भयो कि त्यसका अरू अरू वर्षहरूमा पनि भयो, विगतका दिनहरूमा पनि भए, त्यतापट्टि पनि फर्किनुपर्छ। त्यसकारण एउटा ट्रेन्ड चाहिँ के छ भने अघि नै भन्नुभएको छ, उहाँ चाहिँ रामहरीजीले पनि राख्नुभयो है, कतै आफ्ना निकटका साथीहरूलाई, भाइहरूलाई अब कार्यक्रममा यो यो चिजहरू आउँदैछ है, साथीहरूलाई यसो खबर गर्नुभयो हुन्छ भन्नेतिर पो कता गयो कि भन्ने पनि लाग्ने हो। त्यसकारण यो छानबिनको विषय बनाउनु पर्दछ है, यो स्पष्ट पार्नु पर्दछ, जनताले थाहा पाउनु पर्दछ। यस्ता खालका ट्रेनहरूलाई हामीले निषेध गर्न सकेनौँ भने फर्दर फेरि चाहिँ राम्रो गति लिन सक्दैन।
जस्तो
जस्तो अब अर्को यो बजेटको समग्र स्थिति चाहिँ के भन्दाखेरि हामीलाई लाग्छ यो सकारात्मक छ, किनभने यसले चाहिँ अब राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक, धार्मिक होइन क्षेत्रलाई समग्र होइन, समग्र क्षेत्रलाई ओगटेर यसका प्राथमिकताहरू यहाँ चाहिँ इङ्गित गरिएका छन्।
तर यसमा नेकपा माओवादीका अध्यक्ष प्रचण्ड सन्तुष्ट देख्नु भएन नि।
अब होइन, म त्यहाँ जान्छु, सबै कुरा नकारात्मक छ, नेगेटिभ छ भनेर भनिएको स्थिति होइन। यसले प्राथमिकतामा राखेको छ भूकम्पका होइन पुनर्निर्माण, नवनिर्माण, पुनर्स्थापनाका कार्यक्रमहरू, जलविद्युतका योजनाहरूलाई चाहिँ अब एउटा चाहिँ ठोस गरेर ल्याएको छ, सडक, विमानस्थल लगायतका सिँचाइ होइन, सहरी स्थानीय पूर्वाधारका कुराहरू, कृषि उद्योग, पर्यटन होइन, शिक्षा, स्वास्थ्य, खानेपानी, सरसफाइ, सामाजिक सुरक्षा भनेर यसले प्राथमिकता तोकेको छ।
मान्यज्यू,
तर त्यो भित्र जाँदा पढ्नुहोस् न, त्यो भित्र जाँदाखेरि अब हाम्रो विषयवस्तु के भन्दाखेरि बजेट जसरी आएको छ यो संविधान जारी भइसकिसकेपछि पहिलो पटकको बजेट हो होइन।
एउटा कुरा म छिटै
र अब टिका टिप्पणी त हरेक कोणबाट हुने गर्दछ, तर समग्रमा के हो भने बजेटको भोल्युम अलिकता बढेकै छ। किनभने आजभन्दा 5 वर्ष अगाडि तपाईँको 5 खर्ब चान्चुनको बजेट आएको, 5 वर्षमा है 10 खर्ब 10.5 खर्ब पुग्यो भनेपछि यो चाहिँ असाध्यै धेरै ठुलो भोल्युममा चाहिँ वृद्धि भएको देखिन्छ। तर बजेटको आकार जसरी चाहिँ वृद्धि भएको छ त्यसै गरी चाहिँ कुल गार्हस्थ उत्पादन गर्ने होइन क्षेत्रमा हामीले कसरी हेर्छौँ, त्यसका ठोस ठोस कार्यक्रमहरूलाई कसरी हेर्छौँ होइन, अब चाहिँ पर क्यापिटल इन्कमलाई चाहिँ होइन ग्रोथ अब बढाउनेतिर चाहिँ हामीले कसरी हेर्छौँ भन्दा
मान्यज्यू एउटा प्रश्न यहाँलाई, म एउटा प्रश्न यहाँलाई, जनप्रतिनिधिहरू हुनुहुन्छ यहाँहरू, जस्तो अहिले पनि पुँजीगत खर्च भएको छैन, विकास खर्च 22-23% मात्रै छ, यहाँले किन जवाब दिइरहनु भएको छैन विकास खर्चको लागि?
त्यहीँनिर मैले हजुर हो त्यहीँनिर मैले होइन दबाबको कुरा। र अहिले के हो त भन्नुहुन्छ भने जस्तो यो विगत केही वर्ष यता होइन 90% चाहिँ यो विकास खर्च हुने क्रम थियो है। केही वर्ष यतापट्टि आइसकिसकेपछि खर्च अथवा विकास खर्चमा चाहिँ लगभग 3 देखि 4% चाहिँ ह्रास भएको देखिन्छ। र यसै आर्थिक वर्षको, यो चालु आर्थिक वर्षको हेर्ने हो भने अहिलेसम्म 30% को हाराहारीमा पुगेको अनुमान के अरे होइन
22 22 22।
22-23 भनिएको छ, यो आर्थिक वर्षभरिमा 30% अनुमान गरिएको छ।
22देखि 23, 30 यस्तै कुरा आइरहेको छ। तर अनुमान चाहिँ कति गरिएको छ भन्दा 76% भन्दा तपाईँ हेर्नुहोस् त 90बाट कति प्रतिशत चाहिँ यसपाला चाहिँ अब चाहिँ भयो भन्दा यसका अरू नेगेटिभ फ्याक्टरहरू यो छ।
यसमा म
र योसँग सम्बन्धित भएर हेर्दाखेरि हामीलाई के लाग्दछ भने कार्यक्रमहरू यस्तो बनाउन जरुरी हुन्छ कि बजेटको आकार जसरी चाहिँ वृद्धि हुँदै जान्छ त्यसरी नै होइन राष्ट्रिय स्तरको चाहिँ आम्दानीको स्रोत होइन भने त हामी समाजवादप्रति उन्मुख हुन्छौँ होइन, समाजवादप्रति प्रतिबद्ध होइन, संविधानले व्यक्त गरेको कुरा छ भने त्यसलाई मिट गर्नलाई हाम्रा आर्थिक गतिविधिहरू के हुन्छन् भन्ने कुरामा चाहिँ अलिक बढी जोड गर्न पर्ने।
मान्य श्यामकुमार श्रेष्ठज्यू, म अब यहाँको प्रश्नमा आउँछु, एउटा प्रश्नमा आउँछु।
एउटा कुरा राख्न चाहन्छु।
अब हाम्रो पालो भएको छ विश्रामको। कार्यक्रम व्यवसायमा यहाँहरू हुनुहुन्छ र सभासदहरूसँग उहाँहरूकै बजेटका बारेमा हामी चर्चा गरिरहेका छौँ। पालो भएको छ विश्रामको। विश्रामपछि फेरि पनि यहाँहरूलाई स्वागत छ। हामी आज सभासदहरूले ल्याउनु भएको बजेट, उहाँको क्षेत्रमा बाँडिएको बजेट र अर्थमन्त्री विष्णु पौडेलले प्रस्तुत गर्नुभएको बजेटका विषयमा उहाँहरूलाई नै छोडिदिएका छौँ। र अहिले पनि विकास खर्च, पुँजीगत खर्च जम्मा 22-23% को अनुमानमा भएको छ र यो आर्थिक वर्षको अन्तसम्म 30% मात्रै खर्च हुने भनिएको छ। पुँजीगत खर्चै हुन सकिरहेको छैन। हामी जब पानी पर्छ, वर्षा सुरु हुन्छ अनि हामी बाटो बनाउँछौँ, ढल खन्छौँ, हाम्रो विकासको नियति यस्तो छ भने यहाँहरूलाई जनप्रतिनिधिहरूले पनि भनिरहेका होलान् हाम्रा सभासदहरूले खोइ के गरे त, होइन? यो कुरा पटक पटक उठिरहेको छ र यहाँहरूलाई पनि यो प्रश्नले पेट पोलिरहेको होला। र राज्यको ढुकुटीमा खर्च छ, यो पटक के पनि देखियो भने राज्यको ढुकुटीमा खर्च नभएर अर्थमन्त्री विष्णु पौडेलले बरु लिएर जानुहोस्, तपाईँहरू लिएर जानुहोस्, खर्चै गर्न सक्नु भएन भन्ने जस्तो पनि भएको छ कि बजेट छरपष्ट भनिएको कारण यसो पनि होला सायद, किन राष्ट्र ब्याङ्क र अर्थ मन्त्रालयमा बजेट ढुकुटीमा राख्नुभन्दा बरु खर्च गर्नु भन्दै हुनुहुन्थ्यो अर्थमन्त्रीले।
म एक दुईवटा कुरा भन्छु रामेश्वरजीलाई सजिलो पार्नका लागि। यो सबै सेक्टरमा प्रस्ताव कार्यान्वयन नहुने अघि आयो। 565 अरब राजस्व उठाउने लक्ष्य राखिएको छ। त्यो चालु खर्चमा मात्रै, चालु पुँजीमा मात्रै खर्च हुन्छ। कर्मचारीको तलब भत्ता आउने जाने, यो हामीले राखेको तपाईँको ज्येष्ठ नागरिक भत्ताहरू 565 अरब रुपियाँ। अब खर्च जुटाउने आधारहरू पर्याप्त पत्यारिला छैनन्, राजस्व उठेको छैन।
बुँदा नम्बर कति?
र 15 वर्षमा म यो तपाईँको यसैमा तपाईँलाई जान्छु, 393कैमा 565 अरब 89 करोड 65 लाख राखिएको छ यो चाहिँ चालु खर्चका लागि। तर चालु खर्चको जति सबै पैसा त्यो कहाँ जान्छ? त्यसैमा खर्च हुन्छ।
कर्मचारीको तलब भत्ता, यो वृद्धि सृद्धि सबैमा तपाईँले भनेको संसद विकास कोष आदिमा। अनि म विकास
मान्य रामहरी खतिवडाज्यू, यो जो अर्थविदहरूले यो विषयमा हिसाब
उहाँको प्रश्नमा मैले के उत्तर दिन्छु?
म यो जवाब दिन्छु, उहाँलाई भन्छु, उहाँलाई नै यो पेश गरेको म बजेटकै बारेमा भन्दैछु। 400 565 अरबको उल्लेख गरिएकोमा चालु खर्च हुन्छ, तर विकासका लागि केही कुराहरू कहाँबाट ल्याउने भन्ने कुरा उल्लेख गरिएको छैन। यो तलब वृद्धिभन्दा मूल्य वृद्धि डबल हुने सम्भावना छ। 25% तलब वृद्धि भएको छ, मूल्य वृद्धि 50% हुने सम्भावना छ। त्यति मात्र होइन, 15 वर्षको इतिहासमा सबभन्दा न्यून आर्थिक वृद्धि भएको वर्ष यो वर्ष हो। चाहे भूकम्पका कारणले होस् चाहे नाकाबन्दीका कारणले होस्, 0.77% मात्रै तपाईँको अहिले आर्थिक वृद्धि भएको छ। यो टार्गेट हुन सक्ने बजेट अहिले आएको छैन। यो योजना आयोगको सिलिङ तपाईँलाई यो वर्ष 909 अरबको थियो, त्योभन्दा माथि नजाई भनेर अर्थ मन्त्रालयलाई योजना आयोगले दिएको थियो। योजना आयोग पनि छोड्दे, भनाइ पनि छोड्दे, मेरो योजना लागू हुनुपर्छ भन्ने खालको कुरा आयो। यो चुनावका लागि अब तपाईँलाई भन्दैछु,
होइन मान्यज्यू, जस्तो योजना आएको सिलिङबाट त तपाईँहरूको बजेट पनि बढेको छ,
अब रामेरीजी तपाईँको यसकोमा
होइन
तपाईँहरूको बजेट पनि बढ्यो नि,
के
होइन, मेरो बजेटको कुरा मेरो हो होइन।
7 अर्ब 20 करोड रुपियाँ तपाईँको बजेट बढेको छ।
हामीले एउटा तपाईँलाई अनुरोध गरौँ के
जनतामा तपाईँहरूलाई काम
होइन,
म 7 अरब
गर्न एउटा मौका दिएको छ।
रामेरीजीले चाहिँ नि
रुपियाँ भनेको तपाईँले होइन, सुन्नु न, 7 अरब रुपियाँ त अहिले 7 अरब 20 करोड निर्वाचन क्षेत्र विकास कार्यक्रममा गएको कुरा गर्नुभयो तपाईँले।
7 अर्ब रुपियाँ 20 करोड रुपियाँ छ।
10 खरबको 7 अरब भनेको 0.1% पनि होइन, 1% पनि होइन, 1% पनि।
अब यसरी जाउँ रामेरीजी, तपाईँलाई म के बताउन चाहन्छु भने सबभन्दा पहिलो कुरा तपाईँको इस्युमै जानु पऱ्यो नि।
म यो जवाब दिन्छु, होइन तपाईँलाई नै म समर्थन गर्न चाहेको छु।
मैले होइन, मैले के बताउन चाहन्छु भने उहाँले तपाईँले उठाइरहेको कुरा एउटा डन्डीफोरको कुरा उठाइरहनु भएको छ।
कृषिमा 5%
म समग्र अनुहारका बारेमा छलफल गर्न चाहन्छु।
होइन, म फेरि बिन्ती गर्ने, म एउटा उदाहरण मात्रै भन्छु ल, होइन यस्तो यस्तो
त्यो के हो बिन्ती परेन। पहिलो कुरा तपाईँलाई के बताउन चाहन्छु भने गत वर्ष
यहाँ सभामुख हुनुहुन्न, अलिकति तपाईँहरू
डाक्टर रामशरण महतले ल्याउनु भएको बजेटको त्यसको आकार 32% वृद्धि थियो त्योभन्दा अघिल्लोभन्दा।
819 819
यो पटक हामीले 28% मात्रै वृद्धि गरेका छौँ।
होइन,
त्यसैले गर्दा सुन्निने कुरा योभन्दा अघिल्लोमा चाहिँ यो बिचकोमा चाहिँ सुन्निएको थियो कि यो पटक भन्दा हाम्रो देशमा नयाँ कार्यक्रमहरू गर्नको लागि तपाईँहरू तयारै हुनुहुन्न।
मैले त त्यतिखेर त योजना आयोगको सिलिङभित्र थियो।
नेपाली काङ्ग्रेस, म नेपाली कङ्ग्रेसको होल नीति नै के छ भने पूर्ण नीतिमै त फेल खाएको छ, नत्र भने 51 सालमा मनमोहन अधिकारीको पालामा जस्तो सुन्दर बजेट आयो त्योभन्दा पनि सुन्दर राजनेता केपी ओली प्रधानमन्त्री भएको बेला अर्थमन्त्री विष्णु पौडेलले प्रस्तुत गर्नुभएको छ। म तपाईँलाई सोध्न चाहन्छु कुन कुन कार्यक्रम, मैले होइन तपाईँलाई म सोध्न चाहन्छु कुन कुन कार्यक्रम नेकपा एमाले यो सरकारले कुन कुन, होइन मैले सोध्न चाहन्छु एउटा मात्रै कार्यक्रम सुन्न चाहन्छु, कुन कुन गलत भयो त्यो कार्यक्रमको नाम बताइदिन म आग्रह गर्न चाहन्छु।
एउटा सानो उदाहरण, म एउटा भन्छु, म राजनेताकै बारेमा फेरि पनि राजनेताको अगाडि अर्को बात भन्ने पनि शब्द राख्छु। ल,
एउटा कार्यक्रमका बारेमा डाक्टर रामशरण महत संसारकै सबभन्दा राम्रो अर्थमन्त्रीले के भन्नुभयो भने वृद्ध भत्ता वृद्धि गर्ने कुरा चाहिँ गलत भएको छ भन्नुभएको छ।
त्यो गलत हो, होइन, त्यो सबभन्दा राम्रो काम हो अहिले
तपाईँले रामहरी खतिवडाको भनाइ चाहिँ कुन कुन कार्यक्रम अर्थमन्त्री विष्णु पौडेलले प्रस्तुत गर्नुभएकोमा के के कार्यक्रम गलत भयो त्यो बताइदिनुहोस्।
सबभन्दा। ल म भनिदिन्छु, ल म दुईटा एउटा
जुन कुरामा नेपाली कङ्ग्रेसले संसद अवरोध गरिरहेको छ
ज्येष्ठ नागरिकलाई सम्मान गर्ने कुरा तपाईँहरूभन्दा पहिला सबभन्दा बढी संसदमा पहिलो आवाज राख्ने मान्छे म हुँ।
कहिले 51 भन्दा अगाडि हो, होइन 51 भन्दा अगाडि हो, होइन 51 भन्दा अगाडि हो।
यो 2000 निर्वाचित भएपछि अहिले भन्दैछु, त्यो बेलाको सुन्नुहोस् न, मनमोहनजीले 100 रुपियाँ दिने पछाडि योभन्दा अगाडिको भन्दैछु म, निर्वाचित भएर आइसकेपछि भन्दैछु म, सुन्नु न।
होइन यो त टेलिभिजन त सबैले हेरिरहनु भएको छ नि, टेलिभिजन सबैले हेरिरहनु भएको छ, टेलिभिजन सबैले हेरिरहनु भएको छ।
त्यही भएर ए बा सुन्नुहोस् न, दुईटा कुरा हो।
कार्यक्रम कसको
ए बा निरन्तरता त्यसो भए आफ्नो गाउँ आफै बनाऊ, तपाईँले मात्रै ल्याएको हुन्छ, कार्यक्रममा पैसा हाल्ने बित्तिकै मैले ल्याएको भन्नुहुन्छ।
हो?
त्यसो भए यसलाई एउटा एउटा गरिदिनुहोस् न।
51मा आएको त एमाले नै हो। मनमोहन अधिकारी नै प्रधानमन्त्री हुँदा भएको हो नि।
त्योभन्दा तपाईँलाई एउटा एउटा बिन्ती गरौँ, गाउँमा 50,
म गाविस अध्यक्ष थिएँ, 17,000 भन्दा बढी गिरिजाप्रसाद कोइरालाको सम्माननीय प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको पालोमा 17,000 भन्दा बढी आउँदैन थियो।
म तपाईँलाई
म आलापुर गाविसको गाविस अध्यक्ष थिएँ, हो कि होइन?
गुड हो, सुरुवातमा बजेटै कति थियो?
मान्य सभासदजीहरू,
17,000, जम्मा 17,000।
5 अरब थियो होला। म तपाईँलाई भन्छु नि, अहिले डबल खरबमा गयो नि।
म ध्यान आकर्षण गर्न चाहन्छु। मान्य सभासदजीहरू, अब एकचोटि म नेकपा
म एउटा एउटा म यो उहाँले को
हजुर,
माओवादीको मान्यज्यूलाई दिउँ, उहाँले
होइन, म उहाँले भनेको उहाँले
गाउँमा बजेट कहिल्यै गएन काङ्ग्रेसको पालामा।
एकछिन म एउटा एउटा उहाँकै जवाब दिन्छु, सुन्नु न।
जति पनि यहाँ मान्यज्यूहरू अलिकति गरिराख्नु भएको छ होइन?
म एउटा मात्रै जवाब दिएर उहाँलाई फेरि दुइटै सत्तारूढ दलको भएकोले, म प्रतिपक्ष भएकोले एउटा कुरा
मान्यज्यू अलिकति सन्तुलित गरौँ।
हो, निश्चय नै, निश्चय नै।
भने, म एउटा कुरा भने है त, म तर्कमा भने मलाई
तर तर्कमा प्रस्तुत गरिदिनु पर्यो। कार्यक्रम कुन कुन गलत भयो यो बजेटको भनिदिनु पर्यो।
कहाँ बकम फुसे लाग्यो, सुन्नु न, दुईटा कुरा कहाँ बकम फुसे जस्तो लाग्यो भने म सधैँ भनिदिन्छु, 2 वर्षमा 5000 मान्छे हटाउने, भैरहवामा हल बनाउने ओलीजीको एउटा भाषण आयो।
म त्यति सुनेर लान चाहन्छु।
म अनुरोध गर्न चाहन्छु, होइन बनाउनुपर्छ, यही बारेमा त भने बनाउनका लागि म तपाईँलाई अनुरोध गर्छु, होइन सकिन्छ, सकिन्छ, गरेर देखाउनुहोस् न।
बनाउनु हुँदैन, सक्दै सकिँदैन। होइन मैले सोधेँ, सक्दै सकिँदैन।
2 वर्षमा देशलाई यो चाहिँ लोड सेडिङ मुक्त गर्ने भन्नुभयो। म अरू 2 वर्ष काङ्ग्रेसको तर्फबाट म्याद थप्दिन तयार छु। तपाईँहरूले अरू 6 जना उप प्रधानमन्त्री राखिदिनुहोस्, म पनि तयार छु।
तपाईँले कसरी थप्नुहुन्छ? म तपाईँलाई सोध्न चाहन्छु, तपाईँले कसरी थप्न सक्नुहुन्छ?
म तपाईँलाई होइन जति छ
होइन, अँध्यारो बनाउन सरकार चाहिने हो।
यही असारसम्म हो, यही असारसम्म न म्याद हो।
म उहाँलाई सोध्न चाहन्छु, अँध्यारो बनाउन सरकार चाहिने हो, उज्यालो बनाउन सरकार,
सुन्नु न, यही असारसम्म म यो भने केमा चाहिँ भने एउटा
यहाँ यस्तो हो,
सिँचाइ बढाउनलाई सरकार, शिक्षा बढाउनलाई मात्र सरकार,
म यसैमा उहाँले राखेको कुन चाहिँ राम्रो भयो भन्नु?
अहिले अहिले
2 वर्षमा रेल होइन, 2 वर्षमा रेल ल्याउँछु भन्नुभयो।
कुन कुन
एकछिन उदाहरणका लागि
अहिले अहिले सबैलाई होइन, धेरै कुराहरू
अध्ययनै गर्न सकिन्न।
सागाछेबाट केरुङ आउन 5 वर्ष लाग्ने रहेछ।
एउटा मात्र कुरा,
सुन्नुहोस् है, सागाछेबाट
मान्य श्यामकुमार श्रेष्ठज्यू,
सबैले
केरुङ आउन 5 वर्ष लाग्ने, यहाँ 2 वर्षमा आउँछ
अहिलेसम्म नेपालमा 7 साल
उहाँहरू दुईजनाको विवाद चाहिँ के एकछिन मलाई भनिदिनुहोस्, अब आम दर्शकलाई हामीले प्रश्न पार्नुपर्ने हुन्छ।
होइन 7 सालपछि सबैभन्दा धेरै पढ्नु न सबै, हजुर
मान्यज्यू, जस्तो यहाँ मान्यज्यू एकछिन एउटा कुरा, जस्तो उहाँहरू दुईजनाको विवाद पर्यो, दुईवटा पार्टीमा हुनुहुन्छ होइन, उहाँहरूको विवादमा अब नेकपा माओवादी कहाँ रहन्छ?
हो होइन, त्यही त नेकपा माओवादी यस्तो हो जसले
काङ्ग्रेस एमालेको विवाद जुन देखियो अहिले संसदमा देखियो, त्यो सुरुमा देखियो होइन।
समग्रलाई हेरेर आफ्नो कुरा गर्ने। उहाँहरूले भन्नुभयो आफ्नो गाउँ आफै बनाउको कार्यक्रम निश्चय नै ल्याएकै हो एमाले नेतृत्वको सरकारमा। अब के भन्छ, गरिबसँग विशेश्वर कार्यक्रम नेपाली काङ्ग्रेसको नेतृत्वमा भएको सरकारले ल्याएकै हो नि होइन। तर अहिले बजेटको व्यवस्था गरिसकेपछि यो मैले यसो गरेँ, उसले यसो गर्यो भन्ने कुरा त्यो गलत छ।
हो। त्यो गलत।
त्यसो त हामी माओवादीको नेतृत्वमा हुँदाखेरि अध्यक्ष कमरेड प्रचण्ड प्रधानमन्त्री हुने बेलामा 10,000 मेगावाट विद्युत उत्पादन गर्ने गुरु योजना त्यतिखेर आएको हो होइन। गाउँ गाउँमा सहकारी, घर घरमा भकारीको नीति त्यतिखेर आएको हो। युवा स्वरोजगार कार्यक्रम चाहिँ त्यही बेलामा चाहिँ अवलम्बन भएको हो, जो बेरोजगार युवाहरूलाई चाहिँ 2-2 लाखको रूपमा चाहिँ होइन उनीहरूलाई उपलब्ध गराउने, देशमा रोजगार सिर्जना गर्ने। तर यो के हो त, राष्ट्रको कार्यक्रम हो, कुनै पार्टीको कार्यक्रम होइन। पार्टीको कार्यक्रमको रूपमा लिने हो भने होइन, अब कति कार्यक्रम चाहिँ सफल भयो या विफल भयो भन्ने कुरा जनता छ जजमेन्ट होइन, जजमेन्ट गर्नेहरू त जनताको तर्फबाट हो।
अब जस्तो अब अहिले एउटा कुरा सोधौँ न, हाम्रो संसदमा विगतमा पनि बजेटै खोसेर लिएर जाने, बजेटमा विभिन्न खालको विवादहरू नभएका होइनन्।
त्यसैले हजुर यही कुरा यही कुरा यही कुरा यही कुरा यही कुरा एक
यसपटक संसद अवरुद्ध भइरहेको छ, अब निकास के त? निकास
आजबाट संसद खुल्छ।
मान्यज्यू, यही कुरा बाबुराम भट्टराईज्यूको नेतृत्वमा भएको सरकार 18 महिना चल्दाखेरि बजेट ल्याउन दिइएन। जुन बेलामा हाम्रो चाहिँ पार्टीका केन्द्रीय चाहिँ सचिव कमरेड वर्षमान पुन अनन्त चाहिँ नै अर्थमन्त्री हुनुहुन्थ्यो। भनेपछि स्थिति के हो त भन्दाखेरि सबैलाई लाग्छ लाग्नलाई, तर के हो भने राष्ट्रको समग्र विकास र आर्थिक समृद्धिका निम्ति है राम्रा कार्यक्रम ल्याउनु पर्दछ है। ल्याइसकिसकेपछि त्यो राम्रो हो या होइन भन्ने कुरा इम्प्लिमेन्टमा गएपछि जनताले नै बताइदिने कुरा हो भन्ने कुरा।
अब यसको निकास के देख्नुहुन्छ त? यहाँहरू जुन जुन विवाद देखियो नि त,
यसको निकास भनेको के हो भने अहिलेको संसदमा टेबल भएको यो बजेटमा केही आफ्ना धारणाहरू, सुझावहरू, आफ्ना टिप्पणीहरू, केही आलोचनाहरू, सकारात्मक आलोचनाहरू छन् भने त्यो व्यवस्थापिका संसदमा 3 दिनसम्म चाहिँ छलफलका लागि टाइम पिरियड राखिएको छ। त्यहाँ हामी सबैले बोल्न पाउँछौँ, त्यहाँ हामी सबैले राख्न पाउँछौँ होइन। प्रस्तुत भएको बजेट उप चाहिँ होइन बजेट वक्तव्यमा आफ्ना दृष्टिकोणहरू, धारणाहरू राख्न सक्छौँ र त्यसलाई सकारात्मक ढङ्गले सच्याउन पनि सकिन्छ।
अब
त्यो त्यतातिर लाग्नुपर्छ,
मैले एउटै कुरा भने,
एउटा मात्रै शब्दावली म सच्याउन चाहन्छु,
त्यतातिर लाग्नुपर्छ, न कि एकछिन मान्नेछु त्यतातिर नलाग्ने। अब यो बजेट चाहिँ यस्तो प्रकृतिको भयो, त्यसकारण चाहिँ अब मैले भने हुन्छ भने चल्छ, हुँदैन भने चल्दैन भनेर नेपाली काङ्ग्रेसले भन्नु हुँदैन। किनभने हिजो पनि हामी प्रतिपक्षमा थियौँ, संविधान बन्नु पूर्व हामी प्रतिपक्षमा थियौँ। प्रतिपक्षको भूमिकामा रहेको हुनाले विरोधै मात्र गर्नुपर्छ भनेर भन्ने हुन्थ्यो भने संविधान बन्दैन थियो। आज नेपाली काङ्ग्रेस प्रतिपक्षमा छ, बजेट आएको छ, त्यहाँ केही रिजर्भेसनहरू स्वाभाविक रूपमा हुन्छन्, हाम्रा पनि होला होइन। हामीले पनि भनिराखेका छौँ कि समग्रतामा
मान्यज्यूहरू अब हामी अन्तिम अन्तिममा
राख्न चाहन्छु।
हामी
एक मिनट, समग्रतामा सकारात्मक भए पनि
होइन, निकास के
निकास म भन्छु,
त्यसका केही पाउनुहोस् है, त्यसका केही पाटाहरूमा जाँदा केही केही हामीले सुझाव दिनुपर्ने हुन्छ। जस्तो 7वटा प्रदेशमा मेडिकल कलेजहरू बनाउने होइन, ठुला ठुला चाहिँ राष्ट्रिय गौरवका आयोजनाहरू 7 प्रदेशमा चाहिँ सन्तुलनात्मक रूपले गर्ने भनेर भनिन्छ। तर अनि हेर्दै जाँदाखेरि चाहिँ कस्तो भने त्यो प्रदेशको पनि डाडु पनि जसको हातमा अनि कार्यक्रम पनि उसैको हातमा भएपछि त्यो सन्तुलन हुँदैन। त्यसकारण यस्ता खालका चिजहरूतिर चाहिँ अलि सतर्क हुनु पर्दछ।
संविधान कार्यान्वयन गर्न, भूकम्पबाट पुनर्स्थापनामा लिएर जानका लागि, लगानी वृद्धि गर्नका लागि, आयात घटाउनका लागि र निर्यात बढाउनका लागि र गरिबी घटाउनको लागि यो बजेटको आवश्यकता हो। यसका लागि धेरैवटा कुरा अब हामीले आर्थिक क्रान्तिमा लानको लागि
यो नारा भयो, व्यवहारमा कार्यान्वयन
त्यो
पहिले 0.6 मात्रै आर्थिक वृद्धि छ भने हामी 6.5 मा लिएर जान चाहन्छौँ।
मान्यज्यू बजेटमा नाराहरू छन्।
नारा होइन, हामीले कार्यक्रम दिएका छौँ, हामीले सपना पनि दिएका छौँ, सङ्गठन पनि भनेका छौँ। स्थानीय निर्वाचन नगरिकन यो काम पुरा हुन सक्दैन। त्यो स्थानीय निर्वाचन पछाडि हामी प्रदेश र अरू निर्वाचनमा जानुपर्दछ। यसका लागि सपना देख्नु सक्नुपर्दछ। र उहाँले रेलको कुरा अचम्मको कुरा ठान्नुभयो। त्यसै गरी नेपालका तर्फबाट नेपाली झन्डा बोकेको जहाजको कुरा अचम्मको कुरा उहाँले मान्नुभयो।
पानी जहाज,
अँध्यारो नेपाल बनाउनलाई राजनीति गर्नुपर्ने होइन, उज्यालो नेपाल बनाउन पुनरुत्थान अहिलेको अर्थतन्त्रलाई बिउजाउनको लागि हो। यी सम्पूर्ण काम गर्नको लागि एमालेको नेतृत्वको जे सरकार छ, यो राष्ट्रिय सरकारको रूपमा यसले भूमिका खेल्छ।
यो बजेट
सम्माननीय प्रधानमन्त्री केपी ओलीकै नेतृत्वमा नेपाली काङ्ग्रेस पनि आउँछ। 16 बुँदे च्यातेको छ नेपाली काङ्ग्रेसले, फेरि सिलाएर सँगै जाउन्
ल धन्यवाद।
मान्य रामहरी खतिवडा,
उहाँले भन्नुभयो, उहाँले 6.5% ग्रोथ हुन्छ भन्नुभयो, होइन प्रस्ताव हो, तर संसारमा कृषिमा सबभन्दा बढी ग्रोथ भएको भनेको 5% भन्दा बढी अहिलेसम्म कहीँ इतिहासमा भएको छैन।
प्रस्ताव हो हाम्रो। अनि हामीले गर्नुहुन्न भने काहीँ छ?
तपाईँले गर्नुहुन्छ, तपाईँले
यो संविधानमा लेखेको छ हामीले गर्नुहुन्न भनेर,
म अनुरोध गर्न चाहन्छु, भाषण जे गर्दा पनि हुन्छ, कार्यान्वयन गर्नुपर्छ।
तर कामै गरेर देखाउन सक्छौँ हामीले।
म होइन, काम गर्नु होला, म फेरि पनि भने अहिले जस्तो तपाईँको यो होइन सपना सुत्ने बित्तिकै देख्न पाइन्छ, त्यसलाई कार्यान्वयन गर्नु महत्त्वपूर्ण कुरा।
सपनै नदेख्ने नेपाली काङ्ग्रेसले त कहिले गरेको छ र? होइन, यसका लागि एमाले आफ्नो कार्यकालमा पुरा गरेर देखाएको छ र पुरा गरेर देखाउँछ।
यो छिटै छिटै देख्नुभयो। म पनि, हामीले पनि एमालेको धेरै सरकार हेऱ्यौँ। यो बजेट चाहिँ के का लागि प्रस्तुत गरिएको हो भने स्थानीय निर्वाचन भन्नुभयो उहाँहरूले, सबभन्दा बढी स्थानीय निर्वाचनको पक्षपाती आज नेपाली काङ्ग्रेस छ, हामी चाहन्छौँ।
जनतालाई सेवा गर्न
तर हामीलाई शङ्का कहाँ लागेको छ भने
स्थानीय निकायको लागि बजेट छ र छैन नि?
अब स्थानीय निकायको लागि छ।
कर्मचारी युनियनको चुनाव 3 चोटि सार्ने सरकारले स्थानीय निर्वाचन पर्सि मङ्सिरमा गराउँछु भन्नु यो सम्भावना खेल छैन।
जेठको 19 गते ट्रेड युनियनको चुनाव भइहाल्छ नि भोलि,
हामी होइन, हामी होइन, डेट घोषणा गरिदिनुहोस् न, डेट होइन, राजा म तपाईँलाई एउटा भन्छु, हामी
होइन भोलि चुनाव हुन्छ र मक्सिरमा स्थानीय निर्वाचन हुन्छ। यसले मात्रै मुलुकको अग्रगति दिन्छ।
स्थानीय निर्वाचनको विषयमा चाहिँ अझै पनि प्रश्न पार्न जरुरी हुन्छ कि अझै
पक्षमा हौँ, होइन हामी पक्षमा छौँ। म तपाईँलाई अनुरोध गर्न चाहन्छु, राजा के हामी हौँ निर्वाचनमा पक्षमा, तपाईँहरू यो पक्षमा आउनुभयो, बन्दुकले शासन गर्छु भन्ने मान्छेहरू चुनावबाट फेरि यो पद्धतिमा आउनुभयो।
होइन, निर्वाचन भनेपछि काङ्ग्रेस किन पछाडि परिरहेको? कसरी हो? हाम्रो टेलिभिजन त अरूले नै हेर्नु भएको छ नि। निर्वाचनको विरोधमा जाने, निर्वाचनको पक्षधरमा हुनुहुन्छ।
हामी कसरी विरोध हो? तपाईँले प्रस्तुत गर्नुभयो, डेट तोक्नुहोस् न।
हामीले
राजा ज्ञानेन्द्रले पनि अस्ति 2064 साल 63 सालमा चुनाव गराए, त्यसलाई मान्यो, सबैको सहमति लिनुपर्छ।
मक्सिर भनेका छौँ। मक्सिर भनेका छौँ सबै राजनीतिक पार्टीहरू एकताबद्ध भएर जानुपर्छ।
तपाईँ एउटा आफ्नै पार्टीभित्रका मान्छेलाई गणतन्त्र कार्यान्वयन गर्न
यो विषयमा धेरै धेरै
विषयमा हामी आउला।
उपप्रधानमन्त्रीहरू तयार स्थानीय निर्वाचन हुन्छ।
यो विषयमा मङ्सिरमा चुनाव गर्ने भनिएको छ,
म एकचोटि अन्तिममा भन्छु, म तपाईँलाई
मान्यज्यूहरू, विकास मान्यज्यू,
मङ्सिरमा चुनाव गर्ने भनेर भनिएको छ।
के हो
अब हामी मान्यज्यू विषयमा हामी
त्यो डेट किन नतोकिएको हो
ओलीको उहाँले भन्नुभयो नि,
आउँछौँ।
राष्ट्रिय सहमतिमै डेट तोक्छौँ हामीले, त्यही भनेका छौँ।
ओलीको नेतृत्वमा राष्ट्रिय सहमति हुनै सक्दैन लेखेर राख्नुहोस्। म फेरि पनि यही टेलिभिजन आउँछु।
राजनेता केपी ओलीले संविधान बनाउन खेल्नुभएको भूमिका र राष्ट्रियताका सन्दर्भमा खेलेको भूमिका र मुलुकलाई अग्रगति दिनको लागि
उहाँको भूमिका त मन्त्रीमण्डल बनाउन खेलेको भूमिका झन् महत्त्वपूर्ण छ।
मान्यज्यू,
उप प्रधानमन्त्री
खेलेको भूमिका त साँच्चै होइन, वृद्धहरूले नाच्दै गाउँदै अबिर जात्रा गरेको देख्नु भएन, कार्यक्रमले हुँदो रहेछ नि देशलाई।
होइन, उप प्रधानमन्त्री हुनु हामीले देख्यौँ, उप प्रधानमन्त्रीहरूको लाइन पनि देख्यौँ नेपालको इतिहासमा।
नेपाली जनताले गालामा चन्द्र सूर्य
मान्यज्यू, यो
भने अहिले
झन्डा बोकेर
मान्यज्यू एउटा
हामीहरू
केपी ओलीलाई समर्थन गरिरहेका छन्, एमालेको राष्ट्रिय अडललाई समर्थन गरिरहेका छन्।
बजेटको बारेमा सकारात्मक छलफलका निम्ति तपाईँले बोलाउनु भएको यहाँ हामीलाई।
हाम्रो समय पुरा हुन लाग्यो। मान्यज्यू, एकछिन यहाँहरूको महत्त्वपूर्ण विचारको
म एउटा भन्छु,
अब
लागि हामी
यो व्यापक
जनता
मान्यज्यू एकछिन मान्य रामहरी खतिवडा
रूपमा सम्भावना छ, केही कुराहरू राम्रा छन्, लाग्दा कर्णप्रिय छन्।
होइन, के
म फेरि पनि भने, मैले
के नराम्रा राजनीतिका साथ भनिदिनु
मलाई के लाग्दछ भने
अघि पनि भने नि,
होइन,
यहाँ
तपाईँले
बुँदामा सुन्न पाइनँ मैले, अहिले जवाब पऱ्यो।
अलिकता विषयवस्तुमा केन्द्रित हुँदा
अब तपाईँले सुन्नु पाउनु भएन भने फेरि पनि बसौँला,
मान्यज्यू, यहाँहरूको
बुँदामा सुनाइदिनु न, होइन बुँदामा सुनाइदिनु न।
तपाईँ संसदमा पनि हुन्छ नि, बुँदाका रूपमा भने नि, यो बकम खुसी कुराहरू धेरै छन्।
विषयवस्तुमा केन्द्रित हुँदाखेरि स्थानीय निकायको निर्वाचन
मान्यज्यू, हामी यहाँहरूको विषयमा आउँछौँ।
हामीले भोट देऊ है, यो गर्छौँ भन्ने घोषणा पत्र हो यो।
हुनु पर्दछ, गाउँ कार्यपालिका र नगर कार्यपालिकाको चुनाव हुन्छ, त्योभन्दा अरू ढङ्गले चुनाव हुन सक्दैन। पहिलो कुरा चुनावको विषय। डेट तोक्ने कुरा चाहिँ के हो भने प्रतिपक्षसँग पनि सल्लाह गरेर डेट तोक्ने भन्ने हो।
अनि राष्ट्रिय सरकार भनेको छ।
राष्ट्रिय सहमतिमा
दोस्रो, राष्ट्रिय सहमतिमा डेट तोक्ने दोस्रो कुरा। तेस्रो कुरा, अहिले जे जस्ता अवस्थाहरू छन् यहाँ चाहिँ केही टिप्पणी गर्न लागेका कुराहरू, जस्तो चाहिँ अब यो परिवर्तनका निम्ति चाहिँ होइन, यो आन्दोलनमा लाग्ने हरेक खालका चाहिँ शहीदहरू, बेपत्ताहरू, बन्दी बेपत्ताहरू सबैलाई राहत दिने कुरा छ
मान्यज्यू, हाम्रो समय पुरा भइसकेको छ।
मलाई त अचम्म के लाग्यो भने एउटा अन्तिममा भन्छु,
होइन। यो विषयमा चाहिँ जे कुरा चाहिँ आउनु पर्दथ्यो त्यस्तो खालको कुरा आएको छैन।
मान्यज्यू,
त्यसो भएको हुनाले अन्तिममा मलाई के लाग्दछ भने
अन्तिममा एउटा कुरा भन्छु, यो नेपाल सरकारले पेश गरेको
आर्थिक
यो बजेट अब एकछिन सुन्नु मान्यज्यू,
क्रान्तितर्फको अभियान र कार्यक्रम ल्याएको छ। यो बजेट कार्यान्वयनमा हाम्रो देश एक ढिक्का भएर लाग्नु पर्छ।
लास्टमा म भन्छु,
सबै दललाई म अपिल गर्न चाहन्छु,
यो बजेट नेपाल
संसद सुचारू
प्रतिपक्षले पनि मद्दत गर्नु पर्यो।
सरकारले पेश गरेको बजेट हो। नेकपा एमालेका अध्यक्ष केपी ओली र विष्णु पौडेल यहाँका पोलिट ब्युरो सदस्यले गोजीबाट श्रीमतीको दाइजो ल्याए जस्तो ल्याएर कसैलाई दिएको होइन। यो कोही नाच्दै हिँडे हाम्रा कार्डले, कोही गाउँदै हिँडे मेरा कार्डले भन्ने भ्रममा तपाईँ नपर्नुहोस्।
होइन, यो देशको बजेट हो, यो देशको बजेट हो,
हाम्रो पसिनाबाट रकम राखेको रकम वितरण गरिएको तपाईँको होइन।
होइन, यो देशको बजेट हो,
म अहिले पनि तपाईँसँग असहमति छु। विष्णु पौडेल र एमाले होइन, सरकारले ल्याएको बजेट हो। त्यो सरकारले पनि आफ्नो पार्टीको जस्तो ल्याउने कुरा चाहिँ गलत हो।
होइन, पार्टीको छैन, देशको बजेट छ।
अहिले हामी पनि सरकारमा सहभागी छौँ।
यो देशकै बजेट छ, नेपाल
मान्यज्यू, यो
नेपाल सरकारको बजेट हो होइन, नेपाल सरकारले प्रस्तुत गरेको बजेट
सरकारको बजेट हो। यो कुरा भ्रम नपर्न आग्रह गर्न चाहन्छु। प्रतिपक्षका साथीहरूले पनि अलिक कुर्नु पर्यो।
मान्यज्यू, यहाँको
उपर छलफल चल्दैछ, छलफलले एउटा निष्कर्षमा पुर्याउँछ, बजेट पास गरेर जानुपर्छ,
अब संसद अगाडि बढ्छै बढ्दैन मान्यज्यू, के छ?
बढ्छ।
बढ्नुपर्छ।
हामीले भनेको चाहिँ तपाईँको संसदीय समिति गठन हुन्छ, हुनुपर्छ, लिक भएकै छ, बदमासी भएकै छ, रिपोर्ट आउँछ, संसद चल्छ। त्यही सदनमा हामी धेरै कुरा छलफल गर्छौँ।
मान्य रामेश्वर फुयाँल, संसद अगाडि बढ्छ, अब संसद अगाडि बढ्छ।
नेपालमा यस्ता धेरै प्रचलनहरू छन्, होइन, यस्ता धेरै प्रचलनहरू छन्, त्रुटि जानेरी भएको छ, अपरेसन ती गर्नुपर्छ, कोठी आएको छ भने त्यसलाई अपरेसनद्वारा हटाउनुपर्छ।
अब यहाँहरूको मिलेको कुरो
लोकतन्त्र, गणतन्त्र, प्रजातन्त्र त्यसैका लागि चाहिएको। यसका लागि नेपाली काङ्ग्रेसले समाजवाद बिर्सेको थियो, एमाले सम्झाएको छ।
बडाहरूलाई समाजवाद सिकाउने हामी कहाँबाट सम्झाउँछौँ?
ल
उहाँहरूलाई जोड्ने चाहिँ हामी, उहाँहरूले बिर्सनु भएको थियो, उहाँहरूलाई जोड्ने चाहिँ हामी हो।
यो बजेट समाजवाद छ र हामी आर्थिक क्रान्तितर्फ अगाडि बढेका छौँ। यसले समृद्धि बढाउँछ, रोजगार बढाउँछ, स्वरोजगार बढाउँछ, श्रमलाई सम्मान गर्ने र कृषिका लागि सबभन्दा महत्त्व दिएको युवाहरूको क्षमतालाई चाहिँ अगाडि बढाउन सक्ने क्षमताको यो बजेट आएको छ।
होइन, एउटा सदस्यमा उपभोक्ता खोल्ने कुराहरू छैन।
यो सुन्दर बजेट कार्यान्वयनमा सबै पक्ष र सिँगै देश एकताबद्ध भएर अगाडि बढ्नुपर्छ भन्ने कुरा म अपील गर्छु।
हस् मान्यज्यू, बजेट ठिक छ, नेपाली जनताको
बजेट पास गर्नु पर्दछ, बजेटलाई चाहिँ लिङ्गरिङ गरेर राख्नु हुँदैन, संसद रोक्नु हुँदैन, संसद
म धेरै धेरै कुरा गर्न चाहन्न।
मान्यज्यू यहाँ हाम्रो समय पुरा भइसक्यो।
मैले भने बजेटको पक्षमा हामी पनि
हजुर
यो बजेट
पास गर्ने कुरामा जाउँला, तर गलत कुराहरू चाहिँ जनताका बिचमा भ्रम नपारियोस् भन्ने हाम्रो कुरा
मान्यज्यू, हाम्रो आग्रह, हाम्रो अनुरोध पनि के छ भने यो बजेट नेपाल सरकारले नेपाली जनताको कर राजस्वबाट तिरेको पैसाबाट बजेट आएको छ।
हो।
कर्मचारी तन्त्रले यो बजेटलाई परिचालन गर्छ गर्दैन त्यसबाट यहाँले प्रश्न उठाउनु होला। यो पटक पनि विकास खर्च अत्यन्तै न्यून छ, यहाँहरूको क्षेत्रमा गएको विकास कार्यक्रम पनि अगाडि बढ्न सकेको छैन र 30% हाराहारीमा मात्रै विकास खर्च हुँदैछ। र हामीलाई खुसी पनि लाग्यो यहाँले धेरै महत्त्वपूर्ण विचारहरू अत्यन्तै जीवन्त रूपमा जसरी संसद भवन जस्तै लाग्यो आज हामीहरूलाई, यहाँले धेरै रमाइलोसँग भनिदिनु भयो। यस्तो यहाँहरूको विचारलाई हामी दर्शकमाझ आगामी कार्यक्रम प्रस्तुत गर्नेछौँ। मान्यज्यूहरू, यहाँहरू रामहरी खतिवडा, त्यसै रामेश्वर फुयाँल र श्यामकुमार श्रेष्ठ मान्यज्यूहरू, तिनजना मान्यज्यूहरूप्रति हामी निकै आभारी छौँ। र जनताको बजेट जनताको पक्षमा जाओस् र सभासदहरूलाई पनि 3 करोड रुपियाँ दिएको छ, त्यो यहाँहरूको इमान्दारिता साथ त्यो बजेटको सदुपयोग होस्। र अर्थमन्त्री विष्णु पौडेलले पनि अस्ति धेरै पत्रकारले प्रश्न उठाउँदाखेरि त्यो सांसदलाई दिएको बजेट चाहिँ परिचालन हुन्छ हुँदैन, पारदर्शी हुन्छ हुँदैन भन्नुभएको थियो। धेरै प्रश्न उठेको थियो। त्यो यदि पारदर्शी हुन सकेन भने उहाँहरूलाई जनताले नै निर्णय गर्नेछन् भन्नुभएको छ। निश्चित रूपमा त्यो बजेट कार्यान्वयन हुन्छ भन्ने हामी आशा राखौँ। हाम्रो समय पुरा भइसकेको छ। तपाईँहरूलाई धेरै कुरा यहाँ विचार राख्नुको लागि धेरै यहाँ समय दिन सकेन, धेरै कुरा यहाँहरूको बाँकी नै छ। आगामी यस्तै कार्यक्रममा तपाईँहरूलाई फेरि फेरि पनि हामी यो स्टुडियोमा ल्याएर जनताका विषयवस्तुमा सवाल जवाब गर्नेछौँ। आज भने हामी आभारी छौँ।
धन्यवाद,
राष्ट्रलाई बलियो बनाऊ, जय नेपाल।
धन्यवाद नवराजजी लगायत सबै टिमका साथीहरूलाई र प्रत्यक्ष हाम्रो अहिलेको चाहिँ छलफललाई चाहिँ सुनिराख्नुहुने सबै जनतालाई, जनसमुदायलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।
समसामयिक इस्युमा बोलाइदिनु भयो, हाम्रा कुरा राख्ने मौका दिनुभयो। न्युज 24 र 24 परिवारलाई हार्दिक बधाई र समसामयिक इस्युमा यसै गरी जाउन् र हाम्रा जुन इच्छा आकाङ्क्षा नेपालीहरूका छन् त्यो पुरा गर्नेतर्फ बजेट कार्यान्वयन होस्, हाम्रो पनि चाहना छ, तर देखावटी रूपमा मात्रै, देख्ने जस्तो मात्रै नहोस्। धन्यवाद।
नेपालको जय होस्, जय नेपाल।
हस्
हामी सबैको जय चाहन्छौँ। धन्यवाद।
मान्यज्यू,
यो पनि सिक्नु भयो, धेरै राम्रो कुरा।
निश्चित रूपमा उहाँहरूले निकै हार्दिकतापूर्वक आफ्ना मनका कुराहरू पोख्नुभयो दर्शकमाझ। यो दर्शकहरूले निर्णय गर्नुहुनेछ र अहिले संसदमा पनि यस्तै यस्तै भइरहेको छ। हामीले संसदको तस्बिर तपाईँहरू माझ राखेका छौँ र जनताको विकास र समृद्धिको मुद्दाहरूमा सांसदहरू अगाडि बढ्नुपर्छ अनि मात्रै मुलुक समृद्ध हुन्छ। संविधानपछि आएको बजेटको कार्यान्वयन होस् भन्ने हामी सबैको चाहना र विश्वास पनि छ। हस् त, यहाँले धेरै महत्त्वपूर्ण विचार राख्नुभयो, यसप्रति हामी आभारी छौँ। नमस्कार।